हामी सबैको प्रतिबद्धता, लैङ्गिक हिंसा अन्त्यको लागि ऐक्यबद्धता। 33औं अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानलाई सफलतापूर्वक सम्पन्न बनाऊ। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक प्रहरी कार्यक्रममा जहाँ हामी प्रहरी गतिविधिका साथै अपराध समाचार र कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारबाट। 33औं अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान यही मङ्सिर 10 गतेबाट कोशी प्रदेशका जिल्लाहरूमा प्रभात फेरी कार्यक्रमको आयोजना गरी विभिन्न कार्यक्रमहरूका साथ सञ्चालन भइरहेको छ। लैङ्गिक विभेदमा शून्य सहनशीलता, सुरक्षित समाजका लागि ऐक्यबद्धता भन्ने मूल नाराका साथ सञ्चालन भएको अभियानमा घरेलु हिंसा विरुद्धको सचेतना, महिला तथा बालबालिका विरुद्ध हुने हिंसा, बालविवाह, बहुविवाह, यौन दुर्व्यवहार, दाइजो प्रथा, लैङ्गिक हिंसा, पीडितहरूसँग भेटघाट तथा परामर्श, साइबर अपराध विरुद्ध विभिन्न रचनात्मक एवं सन्देशमूलक कार्यक्रमहरू समुदाय स्तरमा सञ्चालन गरिँदै आइरहेको छ। महिलामाथि हुने शारीरिक, मानसिक, आर्थिक तथा लैङ्गिक हिंसाको अन्त्य गरी महिलाहरूलाई शिक्षा र आर्थिक क्षेत्रमा सबल, सक्षम र आत्मनिर्भर बनाउन विश्वव्यापी रूपमा लैङ्गिक हिंसा विरुद्ध विभिन्न सचेतनामूलक कार्यक्रमहरू गरिँदै आइएको छ। लैङ्गिक हिंसा सहेर र हेरेर नबसौँ, बेलैमा उजुरी गरौँ भन्ने आह्वानका साथ लैङ्गिक हिंसा सम्बन्धी कुनै उजुरी वा सूचना दिनु परेमा नेपाल प्रहरीको 100 वा बालबालिका खोजतलास समन्वय केन्द्रको 104 नम्बरमा सम्पर्क गर्न सकिनेछ। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्रकुबेर खापुङले कोशी प्रदेशका 14वटै जिल्ला प्रहरी प्रमुखहरू, प्रशिक्षण प्रदायक कार्यालय तथा अन्य कार्यालय प्रमुखहरूसँग भर्चुअल माध्यमद्वारा चौमासिक कार्य सम्पादन समीक्षा गर्नुका साथै आवश्यक निर्देशन समेत दिनुभएको छ। मङ्सिर 13 गते भएको कार्य सम्पादन समीक्षामा कार्य सम्पादन सम्झौता बमोजिम श्रावण महिनादेखि कार्तिक महिनासम्म प्रहरी कार्यालयहरूद्वारा गरिएका कार्य प्रगति विवरण सम्बन्धी समीक्षा, छलफल तथा अन्तर्क्रिया गर्नुभएको थियो। कार्य सम्पादन समीक्षा तथा प्रगति विवरण अन्तर्गत दर्ता भएका मुद्दाको फर्चोट, प्रमाणमुखी अनुसन्धान, फरार प्रतिवादी पक्राउ, लागुऔषध ओसार पसार तथा प्रयोगलाई नियन्त्रण, साइबर अपराध, आर्थिक अपराध नियन्त्रण, हराएका मानिसहरूको खोज तलास, पहिचान नभएका लासको पहिचान, अपराध पीडितलाई कारवाहीको प्रगति विवरण सुसूचित, सवारी दुर्घटना न्यूनीकरण विशेष पहल, प्रहरीलाई नियमित अभ्यास तथा प्रशिक्षण, संवेदनशील इलाकाहरूमा थप सीसी क्यामेरा जडान तथा स्तर वृद्धि, समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन लगायतका विषयहरूमा जिल्ला प्रहरी कार्यालय लगायत मातहत इकाइहरूबाट गरिएका कार्यहरूको समीक्षा गरिएको थियो। कार्य सम्पादन सम्झौतामा उल्लेख भएका बुँदाहरूमा अनिवार्य कार्यान्वयन गर्नुपर्ने, सम्पूर्ण प्रहरी कर्मचारीहरूले संगठनको श्रीवृद्धिको लागि विभागीय आदेश निर्देशनको पूर्ण रूपमा पालन गरी कार्यान्वयन गर्नुपर्ने, आम नागरिकहरूमा सचेतना अभिवृद्धिको लागि स्थानीय जनप्रतिनिधि, नागरिक समाजहरूसँग समन्वय गरी प्रभावकारी रूपमा कार्यक्रम सञ्चालन गर्नुपर्ने, जिल्लामा परिचालन हुने ग्रामीण तथा लामो गस्तीहरूको प्रभावकारिता विशेष ध्यान दिने, प्रहरीले अनिवार्य रूपमा आम नागरिकहरूको हरेक समस्याहरूमा अग्रणी भूमिका निर्वाह गरी नागरिक सेवामा खटी समाजमा शान्ति सुरक्षा स्थापित गर्न निर्देशन दिनुभएको थियो। अब अपराध समाचार। जिल्ला प्रहरी कार्यालय मोरङले अपहरण तथा जबरजस्ती करणी मुद्दामा दोषी ठहर भई 10 वर्षदेखि फरार रहेका दुईजना प्रतिवादीहरूलाई पक्राउ गरेको छ। अपहरण गरी सामूहिक जबरजस्ती करणी गरेको अभियोगमा सम्मानित सर्वोच्च अदालत काठमाडौँको 2071 साल मङ्सिर 9 गतेको निर्णय अनुसार 6 वर्ष 9 महिना 24 दिन कैद ठहर भई फरार रहेका मोरङ विराटनगर महानगरपालिका 13 का पेशल कुमार सुनुवार र सोही मुद्दामा सुरुदेखि नै फरार भई मुल्तबीमा रहेका विराटनगर 8 का मनोज मण्डललाई गाउँघरमा नै लुकीछिपी बसेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो।
कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चितता तथा फरार प्रतिवादी पक्राउ अभियान अन्तर्गत जिल्ला प्रहरी कार्यालय मोरङबाट परिचालन भएको प्रहरी टोलीले खोज तलासको क्रममा यस आर्थिक वर्षको श्रावण 1 गतेदेखि मङ्सिर 12 गतेसम्म विभिन्न मुद्दामा दोषी ठहर भई फरार रहेका 156 जना फरार प्रतिवादीहरूलाई पक्राउ गर्न सफल भएको छ। पक्राउ परेका उनीहरूबाट जम्मा 50 वर्ष 11 महिना 18 दिन कैद सजाय र 23,13,984 रुपैयाँ जरिवाना असुल उपर गरिएको छ। सुनसरीको इटहरी उपमहानगरपालिका बीच पानीपिया जंगल स्थित कोशी लोकमार्गमा लागौषध गाँजा बोकेको स्कर्पियो गाडी प्रहरीले नियन्त्रणमा लिएको छ। मङ्सिर 10 गते साँझ 7:30 बजे विशेष सूचनाको आधारमा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर तथा इलाका प्रहरी कार्यालय धरान र इटहरीबाट परिचालन भएको प्रहरी टोलीले चेक जाँचको क्रममा इटहरी 20 पानीपिया जंगल स्थित सडक साइडमा रोकिराखेको को 1 च 7689 नम्बरको स्कर्पियो गाडीबाट 309 किलोग्राम तयारी गाँजा बरामद गरेको थियो। यसैगरी सुनसरीको दुहबी नगरपालिका 11 स्थितमा इलाका प्रहरी कार्यालय दुहबी र अस्थायी प्रहरी चौकी तनमुनाबाट खटिएको प्रहरी टोलीले को 26 प 6484 नम्बरको मोटरसाइकलमा 39 किलो 23 ग्राम गाँजा बेवारिस अवस्थामा फेला पारेको थियो। उक्त गाँजा र सवारी साधन प्रहरीको नियन्त्रणमा लिई चालकको खोजतलास तथा अन्य अनुसन्धान गरिरहेको छ। सुनसरीको कोशी गाउँपालिका 1 स्थित लौकही बजारबाट नक्कली नोटसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारत बिहारका 31 वर्षीय रामनाथ राय र सुन्दरहरैचा मोरङका 20 वर्षीय सन्देश उराउ रहेका छन्। पक्राउ परेका यिनीहरूको साथबाट प्रहरीले नेपाली रुपैयाँको नक्कली नोट 1000 दरको 4 थान बरामद गरेको छ। मङ्सिर 10 गते राति 8:30 बजे लौकही बजारमा रहेको मनिष किराना पसलमा उनीहरूले सामान किनमेल गरी 1000को नोट दिएकोमा उक्त नोट नक्कली रहेको शङ्का लागि पसल धनीले तत्काल प्रहरीलाई खबर गर्न साथ इलाका प्रहरी कार्यालय लौकहीबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीले पक्राउ गरेको उनीहरूको साथबाट 2 थान र सामान किनेको दुईवटा पसलबाट एक एक थान 1000 दरको नेपाली रुपैयाँको नक्कली नोट बरामद गरेको थियो। नक्कली नोटसहित पक्राउ परेका दुवैजनाको जिल्ला प्रहरी कार्यालय सुनसरीबाट थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले वृद्ध महिलाको हत्या गरेको आरोपमा 13 वर्षीय बालकलाई पक्राउ गरेको छ। मङ्सिर 6 गते ओखलढुङ्गाको खिचदिम्बा गाउँपालिका 6 की 82 वर्षीय ठगमाया सुनवार आफ्नै भान्सा कोठामा मृत अवस्थामा फेला परेकी भन्ने जानकारी प्राप्त हुन साथ तत्काल घटनास्थलमा जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाबाट खटिएको प्रहरी टोलीले घटना शङ्कास्पद देखिएको हुँदा अनुसन्धानको क्रममा घटनामा संलग्न मृतकको नाति नाता पर्ने सोही ठाउँका 13 वर्षीय बालकलाई पक्राउ गरेको हो। नातामा नाति पर्ने बालकलाई बिना कारण मृतक सुनवारले मादक पदार्थ सेवन गरी अपशब्द र गाली गलौज तथा कुटपिट गर्ने गरेको र सधैँ झैँ उक्त दिन बेलुका पनि बालक हिँडिरहेको अवस्थामा सुनवारले विभिन्न अपशब्द प्रयोग गर्दै लाठी समेतले कुटपिट गरेको कारण सहन नसकी आगो फुक्ने फलामको ढुङ्ग्रीले टाउकोमा प्रहार गर्दा सुनवारको मृत्यु भएको बालकले स्वीकारेका छन्। घटनामा संलग्न बालकलाई कर्तव्य ज्यान सम्बन्धी कसुरमा सम्मानित जिल्ला अदालत ओखलढुङ्गाबाट म्याद थप गरी थप अनुसन्धान तथा कानुनी कारवाही भइरहेको छ। झापाको इलाका प्रहरी कार्यालय अनारमनीले गाई मार्ने 4 जनाको समूहलाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा झापा बारदशी गाउँपालिका 4 का 46 वर्षीय बुदन आलम, 39 वर्षीय कुरेशा खातुन, भारत किशनगञ्ज घर भई झापा कन्काई नगरपालिका 3 मा बस्दै आएका 20 वर्षीय दिलवर हुसेन र 19 वर्षीय महिदा खातुन रहेका छन्। उक्त समूहले मङ्सिर 11 गते राति कन्काई नगरपालिका 3 का लीला प्रसाद सिलवालको गोठमा बाँधिराखेको गाई चोरी गरी आफ्नो डेरा कोठामा लगी काटी मासु समेत प्रयोग गरी फरार भएका थिए। घटनाको जानकारी प्राप्त हुनसाथ तत्कालै प्रहरी टोली खटी तदारुकताका साथ खोजतलास गर्ने क्रममा लुकीछिपी भाग्दै गरेको अवस्थामा चारैजनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको सम्मानित झापा जिल्ला अदालतबाट पशुपन्छी सम्बन्धी ऐन गाई गोरु मार्न नहुने कसुरमा म्याद थप गरी थप अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, अब कार्यक्रमको अन्त्यमा प्रस्तुत छ जनचेतनामूलक श्रव्य दृश्य सामग्री।
हजुर, अब हामीहरूलाई हजुरहरूको छोरी असाध्यै मन पर्यो कि कसो बाबु?
ठिक छ।
अब 2-4 दिनमै साइज जुराएर बिहा चाहिँ गरिहाल्नु पर्यो।
हामीलाई पनि हजुरको छोरा एकदम चित्त बुझ्यो। अब हजुरलाई थाहा छँदैछ हाम्रो पारिवारिक अवस्था। अब बिहा जस्तो कुरा खर्च ठुलै हुन्छ। यसो ऋणधन गर्नलाई एक महिना समय पाए राम्रो हुन्थ्यो नि हजुर।
ए हजुर, अब घर बनाउन र बिहे गर्न भनेर कसले पैसा जो गरेर राखेको हुन्छ र? सबैजनाले ऋणधन गरेरै गर्ने हो क्या। फेरि यो बिहे भन्ने कुरा चाहिँ साइतमै गरेको राम्रो, नत्र मुहुर्त जान्छ क्या।
हुन त हजुरहरूले भनेको कुरा पनि ठिक हो, तर अरूले छ्या भन्ने गरी बिहे गरेर पनि त भएन। प्रशस्तै दाइजो दिन नसके पनि अलिअलि जोहो गर्नुपर्ने भएकोले मात्र भनेका हौँ।
ए हजुर, तयारी त हामीले पनि गर्नुपर्छ नि। अब हजुरहरूलाई थाहा छँदैछ हाम्रो दिदी भिनाजुको समाजमा कस्तो इज्जत छ भन्ने कुरा। फेरि समाजमा शत्रु भन्ने कुरा जसको पनि हुन्छ के हजुर। भोलि हजुरहरूको छोरी हाम्रै परिवारमा जाने हो, त्यही भएर शत्रुलाई देखाउनकै लागि भए पनि अलिअलि गरगहना अनि हाम्रो भान्जा र भान्जी बुहारी हनिमुन जानको लागि एउटा चार पाङ्रे त्यति भए पुग्छ हजुर। अलिअलि नगद भनेको त टिका लाएर पनि भइहाल्छ नि।
त्यति धेरै त हामी जुटाउन सक्दैनौँ होला हजुर, तर पनि हामी घर सल्लाह गरेर हजुरहरूको इज्जत धान्ने कोसिस गर्छौँ।
ल, अब हजुरहरू घर सल्लाह गरेर बिहेको तयारी गरिहाल्नुहोस्, हामी पनि त्यसै गर्छौँ।
भाइ बहिनीहरू, तपाईहरूले यसबाट के बुझ्नुपर्छ भने उमेर नपुगी विवाह गर्नुलाई बालविवाह भनिन्छ। यसरी विवाह गर्दा छोरी मान्छेको प्रजनन क्षमता पूर्ण रूपमा विकसित नभइसकेको हुनाले शारीरिक तथा मानसिक असर समेत पर्ने गर्दछ र यदि गर्भ रहिहालेमा आमा र बच्चाको ज्यान समेत जोखिममा पर्ने गर्दछ।
म्याम, उमेरै नपुगी बिहे गरेर दिँदा हाम्रो टोलकी सपना पनि बच्चा जन्माउन नसकेर मरेकी हुन् नि।
हो, तिमीले ठिकै भन्यौ। हाम्रो समाजमा यस्ता प्रकारका घटनाहरू धेरै छन्। अब हामीहरू यस्ता घटनाको विरुद्धमा लाग्नुपर्छ।
कसैको बाबुआमाले चाहिँ जबरजस्ती बालविवाह गरिदिनु भयो भने चाहिँ के गर्ने नि म्याम?
कसैले जबरजस्ती बालविवाह गरिदिएमा उनीहरूलाई कानुन बमोजिम कारवाही हुन्छ र त्यस्तो विवाह स्वतः बदर हुन्छ। यदि कोही कसैले जबरजस्ती बालविवाह गरिदिएमा वा गर्न लागेमा नजिकको प्रहरी कार्यालय वा नेपाल प्रहरीको हटलाइन नम्बर 100मा अथवा नेपाल प्रहरी प्रधान कार्यालयमा रहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशनालयको टेलिफोन नम्बर 5719879मा पनि जानकारी गराउन सकिन्छ। बुझ्नुभयो?
दिदी।
हजुर।
मलाई किन मन नपरी नपरी त्यो साडी किनिदिएको? आफूलाई कस्तो लेहेङ्गा मन परिरहेको थियो, लाउँदिनँ है म त साडी।
ठिकै छ त, तैँले अहिलेसम्म साडी लगाएको पनि छैन, अब लगा न।
म त मरे नि त्यो साडी लाउँदिनँ। अनि तपाईँलाई थाहा छ त मलाई लेहेङ्गा मनपर्छ भनेर।
तेरो त्यो कुरा म बुझ्छु, तर कान्छी, मैले तँसँग एउटा कुरा लुकाएको छु।
के कुरा हो दिदी? छिटो भन्नु न, छिटो।
खास कुरा के भने नि, मम्मी बाबाले तेरो र मेरो बिहे एकै दिन गरिदिने निर्णय गर्नुभएको छ।
जेठी छोरीको बिहा गर्दाखेरि दाइजो साइजो दिँदा धेरै खर्च हुन्छ। त्यही लगनमा कान्छी छोरीको नि बिहा गरिदिने हो कि क्या हो? त्यही खर्चमा अलिअलि थपथाप गरे बिहा नै सकिन्छ। आखिर एक दिन बिहा गरिदिनै परिहाल्छ। के छ तिम्रो विचार?
यति सानै उमेरमा त हुँदैन नि बुढा। फेरि कान्छी छोरीले कहाँ बिहे गर्ने मान्छे त, अनि केटा पनि त खोजिएको छैन हामीले।
केटाको चिन्तै नगर न तिमी। त्यो कपनको श्रीराम छ नि, उसको छोरासँग बिहा गर्नलाई हाम्रो कान्छी मागेको मागै छ उसले।
अब श्रीरामसँगै सम्बन्ध गाँसिने हो भने त ठिकै हो, तर छोरीको पढाइ बिगारेर यति सानैमा कसरी बिहे गर्ने?
त्यस्तो कुरा नगर न तिमी पनि। तिमी छोरीलाई सम्झाउँदै गर, अनि म श्रीरामसँग बिहाको कुरा पक्का गर्छु।
त्यो त ठिकै हो बुढा, तर पनि मेरो मन अझै मानिरहेको छैन। मनमा अनेक थरी कुराहरू खेलिरहेछ।
हामीले जस्तो सोच्यो त्यस्तै हुन्छ। आखिर छोरीको बिहा गरेर दिनै पर्छ। अब तिमी नै भन त, तिमी पनि मसँग 12 वर्षको उमेरमा बिहा गरेर आएकी होइनौ? तिमी आफै सोच त।
हुन त हो।
कुरो यस्तो हो कान्छी, सायद तैँले बिहे गर्न मान्दिनस् भनेरै मम्मी बाबाले पनि तँलाई नभनिहाल्नु भएको। त्यसै पनि पछि तैँले थाहा पाइहाल्थिस् क्यारे।
तर दिदी, मलाई बिहे गर्ने कति पनि मन छैन। म के गरौँ, म के गरौँ दिदी, भन्नुहोस् न।
अब हामी त छोरी मान्छेको जात, एक दिन बिहे गरेर जानै पर्छ। त्यही भएर मम्मी बाबाले पनि हाम्रो बिहे गरिदिन खोज्नु भयो होला। अब तैँले पनि यो निर्णयलाई स्वीकार्नै पर्छ कान्छी।
तपाईँ जेसुकै भन्नुहोस्, तर म मान्न तयार छैन दिदी। अहिलेको जमानामा पनि यस्तो हुन्छ? हाम्रो पनि इच्छा चाहनाहरू हुन्छ नि। अहिले नै बिहे गरेर मेरो डाक्टर हुने सपना कसरी पुरा हुन्छ दिदी, भन्नुहोस् त।
सरला, आजभोलि त किन यस्तो न्याउरो अनुहार लिएर बसेकी छेस्? त्यस्तो सबैजनासँग बोलिरहने मान्छे तँलाई के भएको छ भन त?
होइन, त्यस्तो केही पनि भएको छैन।
होइन, तँलाई पक्कै केही त भएकै छ। म तेरो मनको कुरा बुझ्छु। हेर, म तेरो मन मिल्ने साथी हो। मलाई सेयर नगरी अरू कसले सेयर गर्छेस् भन त?
मेरो बाबा आमाले मेरो जबरजस्ती बिहे गरिदिन लाग्नु भएको छ।
होइन, यो के भन्दैछेस् त? यो जमानामा नि कसैले यति सानो उमेरमा बिहे गर्छ? उफ, अब के गर्ने होला? म मेरो बाबालाई भनिदिन्छु, उहाँले तेरो बाबा आमालाई सम्झाइदिनुहुन्छ।
हुँदैन, मेरो बाबा आमा यस्तो कुरा बुझ्नुहुन्न। उहाँहरू अझै पनि पुरानै जमानाको हुनुहुन्छ। मलाई यो कुराले लास्टै टेन्सन दिइसक्यो। आजकल त मेरो होस पनि हराइसक्यो।
त्यसो भए यसो गरौँ।
तिमीले गर्दा डाक्टर बन्ने सपना मेरो अवश्य पुरा हुने भयो।
ठिक छ, त्यसै गरौँ।
हामी रेडी भइसक्यौँ, केही बेरमा जन्ती पनि आउँछन्।
Okay dear, don't worry.
अनि त्यो सरप्राइज प्याकेज साथमा ल्याउन चाहिँ नभुल्नु नि।
कहाँ भुल्छु त, लिएरै आउँछु नि। अहिलेलाई बाई ल।
Bye bye.
By.
दिदी पनि।
कङ्ग्रेचुलेसन।
Thank you.
आज यो बिहेमा सरप्राइज प्याकेज छ नि, दिदी बहिनीको एउटै लगनमा बिहे।
गणपतये नमः। हेतवे त्रयीमयाय नमः। हरि हरि तत्सतं विष्णु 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 विष्णु।
अगाडि मेरो सरप्राइज प्याकेज हेर्नुहुन्न?
Surprise package?
हजुर, सरप्राइज प्याकेज।
सर, उहाँहरू सबैजना मिलेर मेरो बालविवाह गरिदिँदै हुनुहुन्छ। दिदीको बिहे पनि जबरजस्ती दाइजो लिएर गरिदिँदै हुनुहुन्छ।
के यो कुरा साँचो हो?
सर, हामीबाट गल्ती भयो हजुर, हामीलाई माफ गरिदिनुहोस्।
हो सर, मैले मेरो छोराको बिहे सरलासँग गरिदिने हो भनेदेखि तपाईँहरूको जेठी छोरीको बिहेमा लाग्ने सम्पूर्ण दाइजो खर्च पनि म बिहोर्छु भनेर उहाँहरूलाई फकाएको थिएँ।
अनि तपाईँलाई थाहा थिएन बालविवाह गर्नु र दाइजो लिनु भनेको कानुन विपरीतको कार्य हो भन्ने?
हाम्रो पालामा त यस्तै थियो सर। मेरो पनि सानैमा बिहे भएको हो। तर सर, मलाई यो बालविवाह र दाइजो भन्ने कुरा ठुलो अपराध हो भन्ने कुरा थाहा थिएन सर। मलाई माफ गर्नुहोला सर। मेरो आमा 90 वर्षको बुढी हुनुहुन्छ। उहाँको नातिको बिहे हेरेर मर्ने इच्छा मैले पुरा गर्नको लागि उहाँहरूलाई फकाएको हो।
हेर बाबु, मैले भन्न खोजेको के भने नि, तेरो श्रीमती बित्दाखेरि तेरो छोरो 5 वर्षको मात्रै थियो। यही हातले स्याहार सुसार गरेर अहिले तरुणो भयो। अब त्यसको बिहा गरिदिन पाए मलाई कस्तो आनन्द हुन्थ्यो, एकदम हेर्न रहर छ बा।
तपाईँको कुरा बुझेको छु आमा मैले। अब तपाईँलाई त थाहै छ, नाति अहिले पनि कलेजमा पढ्दैछ। पहिला नातिको पढाइ सिद्धिनु दिनुहोस्, त्यसपछि त तपाईँले भने बमोजिम नै उसको बिहा गराइदिउँला क्या।
हेर बाबु, म भनेको डाँडा पारेको घाम भइसक्यो, आज हो कि भोलि हो, निम्न कति बेर लाग्छ र त्यो नातिको बिहा हेर्ने साह्रै इच्छा छ। मर्नुभन्दा अगाडि त्यो नातिको बिहा हेरेर मर्न पाए म ढुक्क हुन्थेँ बाबु।
यसमा उहाँहरूको केही दोष छैन सर, जे दोष छ मेरै छ सर।
सर, यो सब बिहा हामी यहीँ क्यान्सल गरिदिन्छौँ, हामीलाई माफ गर्नु सर।
माफ होइन, तपाईँहरूलाई कानुन बमोजिम कारवाही हुन्छ र तपाईँ जन्तीहरू पनि यस घटनाको मतियार हुनुहुन्छ। त्यसैले सबैजना हामीसँग हिँड्नुहोस्।
मुलुकी अपराध संहिता 2074 बमोजिम 20 वर्ष नपुगी गरेको विवाहलाई बाल विवाह भनिन्छ। यसरी गरेको विवाह स्वतः बदर हुनका साथै त्यस्तो कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुने प्रावधान रहेको छ भने विवाहमा दुल्हा वा दुलहीका तर्फबाट कुनै किसिमको चल अचल दाइजो लेनदेनको शर्त राखी विवाह गराएमा त्यस्तो कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ।
दर्शकबिन, प्रहरी कार्यक्रम आजलाई यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको YouTube channel Koshi province police र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444मा समेत जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।